एउटा डिफल्ट प्यारामिटर भन्ने कुरा हुन्छ, यो चाहिँ धेरै ठाउँमा युज भएको हुन्छ, त्यसैले यसलाई पनि म एकचोटि बुझाउँछु है त। ओके, यसको लागि म आफ्नो पुरानो फङ्सनमा गएँ। अब त्यही पुरानो फङ्सनमा जस्तै कहिलेकाहीँ हामीले यसको भ्यालु हाल्न बिर्सिरहेको हुन्छौँ। अब त्यतिखेर हामीलाई डिफल्ट राख्न मन छ भने कसरी राख्ने त? सो यहाँ लेन्थ लेख्ने, इज 5 भनेर लेख्ने। अब मलाई 5 राख्न मन छ अरे, उसले यदि भ्यालु दिएन भने मलाई 5 राख्न मन छ अरे, अनि ब्रेथको भ्यालु पनि 5 राख्न मन छ अरे। सो अब के हुन्छ भन्दा मैले यहाँ भ्यालु दिइनँ भने पनि यसले आफै यो लेन्थ र ब्रेथको भ्यालु चाहिँ 5 राख्छ, किनभने यो चाहिँ डिफल्ट भ्यालु हो। त्यसैले गर्दाखेरि हामीले यसलाई रन गऱ्यो भने 25 भनेर यहाँ देखाउँछ है। अनि हामीले जस्तै भ्यालु हाल्यो 8, 9 हाल्यो भने चाहिँ फेरि यो 8, 9लाई नै रन गर्छ यसले र 72 दिन्छ। भनेपछि डिफल्ट भ्यालु भनेर चाहिँ के रहेछ भन्दा यदि भ्यालु छैन भने चाहिँ डिफल्ट भ्यालु चल्छ, यदि भ्यालु छ भने चाहिँ जे भ्यालु छ त्यही भ्यालु चल्छ